Good morning class 10। आज हामी म्याप पोइन्टिङ गर्छौँ, बुझ्यौ त? मैले 4-5 वटा इम्पोर्टेन्ट इन्डियाको म्यापहरूबाट जुन जुन आउँछ तिमीहरूलाई इम्पोर्टेन्ट त्यो मैले लिएर आएको छु। अनि सबभन्दा पहिला माउन्टेन रेन्ज हामी हेर्छौँ। त्यसमा 38वटा माउन्टेन रेन्जहरू छ। यहाँ तिमीहरूलाई इम्पोर्टेन्ट छ होइन, इम्पोर्टेन्ट जुन चाहिँ छ यहाँनिर म दिएको छु। जस्तो काराकोरम रेन्ज भयो, माउन्ट गोडविन अस्ट्रिन होइन, नङ्गा पर्वत इत्यादि। हेर माउन्टेन भर्दाखेरि यसरी यहाँ तिम्रो माथिपट्टि माउन्टेन गोडविन अस्ट्रिन छ, त्यसपछि काराकोरमले रेन्ज छ, त्यसपछि लद्दाख रेन्ज छ, जास्कर रेन्ज छ, शिवालिक रेन्ज होइन, यो कश्मीरको टाउकोभरि। त्यसपछि तिम्रो पूर्वपट्टि मध्यपूर्वमा आयौँ भने माउन्ट एभरेस्ट नेपालको ठिक माथिपट्टि यहाँ एरोमा देखाइरहेको छ माउन्ट एभरेस्ट। त्यसपछि नेक्स्टमा सिक्किमको माथि टाउकोमा छ कञ्चनजङ्घा है। फेरि उता तिम्रो एकदम उत्तर पूर्वको माथिपट्टि के छ, नाम्चा बरुवा। त्यसपछि हामी तल आउँ पातकाई हिल है पूर्वाञ्चलमा, अनि अरू हिलहरू पनि यहाँनिर देखाइएको छ, मणिपुर हिल, मिजोराम इत्यादि छ। त्यसपछि पश्चिम बङ्गालको छेउमा आयो भने राजमहल हिल, अनि यता फेरि पश्चिममा गयौँ भने शिवालिक। त्यसको ठिक तल राजस्थान थार डेजर्टको छेउमा छ अलिक परपट्टि अरावली रेन्ज, अनि कच्छ एन्ड कतिवारमा छ गिरी हिल्स। त्यसपछि तल साउथतिर जाँदै गयौँ भने विन्ध्या पर्वत, सतपुरा पर्वत मध्य भारतमा है, महादेव हिल, महाकाल हिल। त्यसपछि तिम्रो आउँछ इस्टर्न घाट र वेस्टर्न घाट छ। अनि इस्टर्न घाट र वेस्टर्न घाटको दक्षिणी भागमा हेर नीलगिरी माउन्टेन र अन्नामुदाई छ। ओके, दाराबेटा, अन्नामलाई हिल र कार्डमम हिल एकदमै साउथमा छ। त्यसमाथि तिमी जाऊ फेरि Satmahal hill, Ajanta hill, Mahadev hill, Mahakal hill. यसरी यो इन्डेक्स सहित यहाँनिर पूर्वमा ठिकै मेरो टाउकोमाथि हेर माउन्टेन हिल्स र रेन्जलाई चाहिँ कस्तो खालको इन्डेक्सले अथवा ब्ल्याक थिक बोल्ट लाइनले देखाइएको छ। अनि पिक, एकदमै पिकलाई चाहिँ केले देखाएको छ, ट्रायङ्गलले देखाएको छ। यहाँ माथिपट्टि या K2, Mount Everest इत्यादि नाम्चा बरुवा जुन चाहिँ माउन्टेनहरू छ त्यसलाई चाहिँ ट्रायङ्गलले देखाएको छ। ओके, यसरी तिमीहरू के गर्छौ, यो बढ्छौ, यसरी यो बढ्छ। अब नेक्स्ट हामी आउँछौँ, नेक्स्ट अर्को म्याप। अर्को म्यापमा जम्मा 22वटा म्यापहरू छ। Ladakh plateau, Meghalaya plateau, Chotanagpur plateau होइन। त्यसपछि यसरी नै जम्मा 22वटा छ। न्यू मोर आइल्यान्डसम्म छ। यसलाई तिमीहरूले के गर्नु पर्यो, लोकेट गर्नु पर्यो। कस्तो पाराले लोकेट गर्छौ त? अघि एउटा म्यापको इक्जाम्पल थियो, अब यो अर्को म्यापको इक्जाम्पल छ। यहाँ माथिपट्टि एरोले देखाएको छ हेर, Indira Col the northern most point of India. Okay, त्यसपछि आयो लद्दाख प्लेटो। त्यसपछि यहाँ कच्छ र कतिहारको एकदम टिपमा हेर Gohar Moti, the western most point of India. त्यसपछि हामी पूर्वाञ्चलमा आउँ, the eastern most point of India Kibithu है। त्यसपछि अलिक तल आएर हेर अर्को प्लेटो छ, मेघालय प्लेटो। त्यसपछि आउँछ चुम्बी भ्याली, चुम्बी भ्याली पश्चिम बङ्गाल र भुटानको माझमा माथिपट्टि चुम्बी भ्याली, सिक्किम, भुटान र पश्चिम बङ्गालको माझमा द्वार अञ्चलको माथिपट्टि। त्यसपछि तल व्हाइट पार्ट जति पनि छ भारतवर्षको बुन्देलखण्ड प्लेटो अनि बघेलखण्ड प्लेटो, सरी। त्यसपछि आउँछ पूर्वमा छोटनागपुर प्लेटो अनि मालवा प्लेटो। त्यो डेक्कन मालभूमिलाई के गरेको छ? डिभाइड गरिएको छ है। महाराष्ट्र प्लेटो भयो, त्यसपछि तिम्रो आउँछ तेलेङ्गाना प्लेटो, कर्नाटका प्लेटो अनि तमिलनाडु प्लेटो। यी सबै प्लेटो अञ्चलमा पर्छ। र पूर्वमा पश्चिम बङ्गालको दक्षिणी भागमा न्यू मोर आइल्यान्ड हैन, पूर्वासा भनिन्छ जसलाई, ठिकै बङ्गलादेश र पश्चिम बङ्गालको दक्षिणी भागमा त्यहाँनिर के पनि छ? म्यानग्रोभ फरेस्ट पनि छ। अब मेरो राइट साइडमा हेर, इन्डेक्स छ। इन्डेक्समा प्लेटो कसरी देखाएको छ? लामो भर्टिकल लाइन खिचेर। केप कसरी देखाएको छ? Round, okay, circle, black dot. त्यसपछि स्क्वायर डट प्लेसेसहरू देखाउँदा है। अर्को आइल्यान्ड देखाउँदाखेरि आइल्यान्डको यहाँनिर अन्दामान दाहिनेपट्टि हेर, अन्दामान निकोबार आइल्यान्डहरू देखाइएको छ, त्यो इन्डेक्स प्रयोग गरिरहेको छ। अनि भ्यालीमा वाइट केही पनि लगाएको छैन। अनि फरेस्टमा चाहिँ के गरेको छ? स्ल्यान्टिङ लाइनहरू देखाएको छ। These are index. Index is very important. जब तिमीहरूले म्याप भर्छौ त्यति बेला इन्डेक्स एकदमै आवश्यकता हुन्छ। जबसम्म विभिन्न इन्डेक्समा तिमीले देखाउँदैनौ तबसम्म त्यो म्याप पूर्ण हुँदैन। अब तिमीहरूले म्याप पोइन्टिङ 1 मार्क्सको भनेपछि दिल्ली भनेपछि एउटा डट लगाएर दिल्ली लगाइदियो, भइगयो, त्यसरी हुँदैन। त्यस कारणले गर्दाखेरि यी इन्डेक्सहरूलाई तिमीहरूले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। अब अर्को इक्जाम्पल छ तिम्रो, यहाँ जम्मा 8वटा जग्गाहरूको नामहरू छ। जस्तो भनिन्छ तिमीहरूको प्रश्नमा आउँछ, wheat producing region of northern India, one oil seed producing region, one millet producing region of western India. यस्तो जब दिएको हुन्छ त्यति बेला रिजन दिएको हुन्छ, त्यति बेला के दिएको हुँदैन, एउटा पर्टिकुलर जग्गाको नाम दिएको हुँदैन। तर त्यो इन्डेक्स लगाइसकेपछि त्यो पर्टिकुलर जग्गाको नाम पनि लेख्यो भने तिमीले फुल 1 मार्क्स पाउँछौ, अदरवाइज हाफ मार्क्स मात्रै पाइन्छ। जस्तो यहाँ म्यापमा हेर्दै जाऊ तल है, wheat producing region of northern India, Punjab, Haryana, Uttar Pradesh. त पन्जाब, हरियाणा, उत्तर प्रदेश तिम्रो प्रश्नमा दिएको थिएन, तर यहाँनिर म्याप पोइन्टिङ गर्दा त्यो देखाउनुपर्छ। यहाँ इन्डेक्स त लगाएकै छ तर जग्गाको नाम पनि दिएको छ। त्यसरी हामी पूर्वपट्टि आउँ। And important tea producing region of India, Darjeeling and Assam. यहाँ देखाइएको छ दार्जिलिङ एन्ड आसाम रिजनलाई के गरिएको छ? इन्डेक्स लगाएर मेन्सन गरिएको छ, साथसाथै के पनि देखाएको छ? एरो मार्क गरेर दार्जिलिङ र आसामलाई देखाएको छ। त्यसरी नै one millet producing region of western India त प्रश्नमा थियो नि त यति त होइन, तर इन्डेक्स लगाइसकेपछि त्यहाँ गुजरात, राजस्थान एन्ड मध्य प्रदेश भनेर दिएको छ होइन त। त्यसरी नै कच्च एन्ड कतिवारमा हेर, one oil seed producing region, डल्लै कच्च एन्ड कतिवारको रिजनमा एउटा इन्डेक्स दिएर देखाइएको छ अनि तल के पनि लेखिएको छ, नाम पनि दिएको छ, that is Gujarat. Okay, त्यसरी नै paddy jute producing region of eastern India भनेपछि त्यो केमा आउँछ? पश्चिम बङ्गालको दक्षिण बङ्गालमा आउँछ, पुरा मालदादेखि तल सम्पूर्ण बङ्गालमा, जसलाई इन्डेक्स दिएर देखाइएको पनि छ अनि वेस्ट बेङ्गाल भनेर के गरिएको छ? मेन्सन गरिएको छ। त्यसरी नै कटन प्रड्युसिङ रिजनमा महाराष्ट्र प्लेटो सबै इन्डेक्सद्वारा देखाइएको छ अनि तल के लेखेको छ? महाराष्ट्र, किनभने त्यो महाराष्ट्र पुरै राज्यमा नै के हुन्छ? कटन प्रोडक्सन हुन्छ। त्यसरी नै एकदमै दक्षिणी भागमा आउँ। अब most important coffee producing region of India, त्यो प्रश्नमा थियो हैन। कफी कहाँ कहाँ पाइन्छ त भन्दा कर्नाटका, केरला एन्ड तमिलनाडु। त यहाँनिर तिमीहरूको के गरिएको छ हेर, इन्डेक्समा मेरो दाहिनेपट्टि इन्डेक्स देखाइएको छ। इन्डेक्समा कुन कुन माथि म्यापमा कुन कुन इन्डेक्स देखाइएको छ, टी प्रड्युसिङ रिजनको निम्ति कस्तो इन्डेक्स देखाएको छ, कफीको निम्ति, कफी प्रड्युसिङ रिजनको निम्ति, त्यसरी नै oil seed producing region, millet producing region, paddy jute producing रिजनमा कस्तो खालको देखाएको छ, त्यसरी नै तिमीहरूले के गर्नुपर्छ, म्याप पोइन्टिङ गर्नुपर्छ। Okay, I hope you understand this. And the next map, फेरि अर्को म्याप हेरौँ, यसमा पनि 8वटा छ। And engineering industrial centre, one automobile manufacturing centre. यसरी कुनै जग्गाको के गरिएको छैन, नाम दिएको छैन, तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट जे छ त्यो कुराहरू देखाएको छ। अब म्यापमा हेर्दै जाउँ। म्यापमा तिम्रो छ लुधियाना, दिल्ली, गुडगाउँ, त्यसपछि माथि एरो लगाएर देखाएको छ देहरादुन, सेन्ट्रल फरेस्ट रिसर्च हैन, कानपुर, एरोप्लेन देखाइएको छ, एरोप्लेनको चिन्ह देखाएको छ वाराणसी, त्यसपछि बुगाईगाउँ, बुगाईगाउँमा हेर आफ्नो आफ्नै के त्यहाँनिर के दिएको छ इन्डेक्स दिएर विजयनगर, हैदराबाद, बेङ्गलुरु, कोइम्बटुर, सलेम हैन, कोची इत्यादि दिएको छ। तर राइटमा अब यति बेला तिमीले इन्डेक्स हेर्नु एकदमै जरुरी छ, तिमीहरूले यो इन्डेक्स बनाउनु पर्छ। इन्डेक्समा कस्तो दिएको छ त? आइरन एन्ड स्टिल इन्डस्ट्रीको लागि कुन चाहिँ इन्डेक्स दिएको छ, अनि कटन टेक्सटाइलको लागि कुन चाहिँ दिएको छ, त्यो राम्रोसँगले हेर्नु पर्यो। पेट्रोकेमिकल इन्डस्ट्रीको लागि कुन चाहिँ दिएको छ, इन्जिनियरिङ इन्डस्ट्रीको लागि के दिएको छ, अटोमोबाइल भनेबित्तिकै गाडीको दिएको छ, एयरक्राफ्ट भनेपछि हवाई जहाजकै इन्डेक्स दिएको छ, सिप बिल्डिङ भनेपछि सिपकै दिएको छ, त्यसरी नै रेलवे स्टेसन भनेपछि रेलकै दिएको छ। यो नभए तापनि तिमीहरूले एक एकवटा इन्डेक्स बनाएर चाहिँ जग्गाको नाम पनि लेखेर के गर्नुपर्छ, यहाँ देखाउनु पर्छ। सो साउथदेखि कोची, सलेम, कोइम्बटुर, त्यसपछि आउँछ तिम्रो विजयनगर हैन, ट्रोम्बे मुम्बई, राउरकेला, हल्दिया, यसरी यो देखाइएको छ। अब नेक्स्टमा जाउँ हामी। नेक्स्टमा छ तिम्रो लेकहरू है, यहाँनिर लेकहरू देखाएको छ, रिभर लुनी रिभर देखाइएको छ। लुनी रिभर एकदमै इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट रिभरहरू देखाएको छ। अब यो रिभरहरू चाहिँ कसरी देखाउँछ त भन्दाखेरि रिभरको इन्डेक्सहरू कसरी देखाउँछ हैन, माथि हेर रिभर इन्डस हैन, प्याङ्गन लेक यो आउनु सक्छ किनभने अहिले चाइनाले एट्याक गरेकोदेखि यो लेकको पुरा कुरा भइरहेको छ हैन त। यो लेकको 8वटा पोइन्ट छ, 8वटा पोइन्टमा 4वटा पोइन्ट हाम्रो हो भारतवर्षको भन्दैछ, त्यहाँसम्म के अरे चाइना आएको छ भनेर यहाँ तिमीहरूले न्युजमा हेऱ्यौ भने यो सनसनीखेज देखाइरहेको छ। त्यसपछि वुलार लेक, डल लेक जम्मू कश्मीरमा, त्यसपछि आउँछ लुनी रिभर यहाँ राजस्थान, कच्छ कतेवार र यो राजस्थानको माझमा छ। त्यसपछि आउँछ तिम्रो साबरमती, अनि माथि आउँछ तिम्रो यमुना गङ्गा नदी, ब्रह्मपुत्र, हुगली रिभर, पद्मा रिभर बङ्गलादेशमा त्यसैलाई नै भनिन्छ। यताबाट पूर्वाञ्चलबाट आउँछ, पूर्वबाट मानसरोवरबाट पूर्वबाट भारतवर्षमा पसेर आउँछ रिभर ब्रह्मपुत्र। यहाँ मणिपुरमा लोकताक झिल, यो लोकताक झिल पनि एकदमै इम्पोर्टेन्ट छ, विश्वको एउटै मात्रै यो झिल हो जो चाहिँ अहिलेसम्म यसलाई त्यहाँको भाषामा फुमदी पनि भनिन्छ। त्यो माझ माझमा हरियो हरियो थुम्का थुम्की पहाडहरू जस्तो छ, त्यो हल्लिबस्छ, के अरे भूकम्प आएको जस्तो त्यो हल्लिरहन्छ। अझसम्म किन हल्लिएको त्यो अझसम्म कसैले पत्ता लगाउन सकेको छैन। त्यसपछि यता पूर्वमा आउँ, दक्षिणपट्टि आउँदाखेरि सुवर्णरेखा, रिभर महानन्दा होइन, दामोदर, चिल्का लेक, यो लेगुन हो चिल्का लेक, कृष्णा, कावेरी, गोदावरी, ताप्ती, दक्षिणमा सबैभन्दा दक्षिणमा गएपछि कावेरी। त्यसपछि पलिकट स्ट्रेट छ, यो के अरे श्रीलङ्का र भारतको माझमा। त्यसरी नै भीमानन्द लेक अथवा यो पनि के हो, लेगुन हो। लेगुन भनेको के हो, नुनिलो पानीको झिललाई के भनिन्छ, लेगुन भनिन्छ। अब इन्डेक्स हेर, यहाँनिर ठिक मेरो पूर्वपट्टि इन्डेक्स छ। इन्डेक्समा रिभरको कस्तो खालको छ, लेक र लेगुनको कस्तो छ, गल्फ र बेको कस्तो छ, मर्सील्यान्डको कस्तो छ, स्ट्रेट र च्यानलको कस्तो छ, पेसेजको कस्तो छ, यो इन्डेक्सहरू यसरी के गर्नुपर्छ, बनाउनुपर्छ। यस्तै बनाउनुपर्छ भन्ने छैन, तर इन्डेक्स लगाएर देखाएर, जस्तो यहाँ गल्फ अफ खम्बात भयो होइन, देखाइएको छ यहाँनिर कच्छ, गल्फ अफ कच्छ होइन, यसरी लुनी रिभर भयो, यसरी के गरेको छ, देखाइएको छ। त यसलाई तिमीहरूले के गर्छौ, राम्रोसँगले याद गर्छौ। त्यसपछि नेक्स्ट आउँछ तिम्रो नेक्स्ट डेजर्टहरू, डेजर्ट, भ्याली, प्लेन इत्यादि रिजनहरू जम्मा 22वटा यहाँ देखाइएको छ। काश्मीर भ्याली भयो तिम्रो, अनि के अरे प्लेन रिजन भयो होइन, अनि ब्रह्मपुत्र भ्याली रिजन भयो। यो यसरी यहाँनिर के गरिएको छ, देखाइएको छ। र यसलाई पनि के गर्छौ तिमीहरूले, याद गर्छौ अनि यसरी के बनाउँछौ, इन्डेक्स बनाउँछौ। ओके, र यो म्याप पनि के छ, इम्पोर्टेन्ट छ। यति यहाँको म्याप पोइन्टिङ रिजनहरू यो पनि के गर्नु पर्यो, सिकिराख्नु पर्यो। त्यसपछि आउँछ तिम्रो, मैले कतिवटा देखाइसकेँ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा अनि छवटा। ओके, र छवटा म्याप पोइन्टिङ हामीले आज सिक्यौँ। र यो राम्रोसँगले हेर्छौँ, छवटा म्याप पोइन्टिङमा तिम्रो के के छ भनेर राम्रोसँगले हेर्छौँ। यहाँ माथिबाट 1 2 3 4 गर्दै जम्मा 38वटा छ। फेरि पनि म एकपल्ट दोहोऱ्याइदिन्छु, एकपल्ट म देखाइदिन्छु राम्ररी यसलाई हेर। अनि इन्डेक्स पनि हेर, नम्बर 1 भयो यो। त्यसपछि नम्बर 2 यो म्याप छ, यहाँनिर पनि राम्ररी हेर यो म्यापहरूमा के के भर्नुपर्ने अनि यो म्यापमा कसरी भरिएको छ यो राम्रोसँगले हेर्छौ। र यसरी नै तिमीहरूले होमवर्क पनि गर्छौ, यसलाई भरेर के गर्छौ, सिक्छौ। घरमा तिम्रो म्याप वर्कबुक छ, त्यो म्याप वर्कबुकमा तिमीहरूले यी चिजहरू म्यापमा भरेर के गर्छौ, राख्छौ। होइन भने आफैले म्याप कोरेर भए पनि यो जग्गाहरू यसरी इन्डेक्ससहित बनाउने कोसिस गर्छौ अनि सिकिराख्छौ, बुझ्यौ? र आजलाई म यतिमै समाप्त गर्दैछु अनि फेरि नेक्स्ट क्लासमा तिमीहरूलाई म पढाउने छु। ओके।